ॐ वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वती प्रणम्यादौ धर्मकामार्थसिद्धये। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसत्पीतपटं रम्यं सराधं पुरुषोत्तमम्। वंशी विभूषितकरानवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ॐ पुरुषोत्तमाय नमः। उनी भगवान पुरुषोत्तमका श्री चरणमा सतत वन्दना गर्दै पीटी शान्तिराम नेपाल यो युट्युब च्यानलको माध्यमद्वारा देश विदेशमा रहेर यत्र तत्र सर्वत्र रहेर पनि निरन्तर रूपमा निहालिरहनुहुने र यो च्यानललाई माया गरिरहनुहुने सम्पूर्ण भक्त सज्जन महानुभावहरूमा म पण्डित शान्तिराम नेपालको तर्फबाट सबै सबैलाई जय श्री राधे राधे टक्र्याउन चाहन्छु र सम्पूर्ण सबैलाई परमात्मा भगवान पुरुषोत्तमको कृपा प्रसाद सदा सर्वदा प्राप्त बनिरहोस् यही कामना गर्दछु। र समादरणीय सज्जनवृन्द, हामीहरूले दिनानुदिन एक एक अध्याय पुरुषोत्तम मास महात्मा एक महिनाभरि श्रवण गर्ने अठोटका साथमा हामी अगाडि बढेका छौँ र हामीहरूले निरन्तर रूपमा श्रवण गरिरहेका छौँ र आजको दिनमा हामी शुभ दिनमा उपस्थित भएका छौँ। र यो 2083 सालको अधिक ज्येष्ठ कृष्ण पक्षको आज हामी 30 गते शनिबार त्रयोदशी तिथिमा उपस्थित भएका छौँ र कृतिका नक्षत्रले परिपूर्ण भएको समय रहेको छ र 7:34 सम्म मेष राशि र त्यस पश्चात वृष राशिमा चन्द्रमा जानुहुँदैछ। त्यस पश्चात हाम्रो रौद्र नामको संवत्सर ग्रीष्म ऋतु उत्तरायण समय र जुन महिनाको पनि 13 तारिकै परेको छ। त्रयोदशी तिथि पनि र 13 तारिक पनि परेको छ। बडा राम्रो। र सूर्य वृष राशिमा सूर्य हुनुहुन्छ, कर्कट राशिमा बृहस्पति विद्यमान हुनुहुन्छ। त्यस्तो पावन घडी, अत्यन्त सुन्दर घडीमा हामी सबै उपस्थित छौँ र सबै सबैको जय जय होस् र आजको दिन पनि सबैको मङ्गलमय बनोस् भन्न चाहन्छु। र सज्जनवृन्द, हामीहरूले पुरुषोत्तम मास महात्म्यको कथा प्रसङ्ग श्रवण गरिरहेका छौँ। आज हामी 28 अध्यायमा प्रवेश गर्दैछौँ। अब आउनुहोस्, सर्वप्रथम पाठ पारायणलाई श्रवण गरौँ अनि पुनः हामी कथालाई श्रवण गर्नेछौँ। ॐ श्री नारायण उवाच। तन्निशम्य भटानाः चित्रगुप्त शिरे वृषं पूर्वलोभाभिभूतोऽयं पश्चाच्चौर्यमचीकरत। अत प्रेतत्वमासाद्य पश्चात् भवतु वानर ततस्वाहं प्रदास्यामि वह्नौ नरकयातनाम्। अयमेव क्रमश्रेयं धर्मराजगृहे भटा इत्येवं चित्रगुप्तेन समाविष्टा विभीषणाः च तथा चक्रुर्भटा शीघ्रं ताडयन्तस्ततं द्विजं प्रेतत्वं प्रापितः पूर्वं कानने विफले घने निर्जले बहुकालं च प्रेतयोनिमवाप्य स क्षुत्रेणं व्याकुलोऽप्यन्तं बभ्राम गहने वने। प्रेतयोनिगतं दुःख अनुभूय ततः परं फलक्षौर्यसमुद्भूतं कपियोनिमजीगमत। दिव्ये कालञ्जरे शैले जम्बोखण्डमनोहरे सुशीतलजलच्छाये फलपुष्पसमन्विते तत्रासोद्देवराजेन निर्मितं कुण्डमुत्तमं सरोवरसमं पुण्यं सत्सेव्यं पापनाशनं मृगतीर्थमिति ख्यातं सुराणामपि दुर्लभं। यस्मिन् कृत्येन श्राद्धेन पितरो यान्ति सद्गतिं। तत्र दैत्यभयादेवा भूत्वा मृगा भूत्वा निरन्तरम् आविशस्तुर्निरातङ्का मृगतीर्थमतो विदोः। तत्रायं प्रथमं जन्म कापेयं लब्धवान् द्विज फलचौर्यकृतान् पापान् दासाद्य मानुषीं तनौ। नारद उवाच। त्रैलोक्या पावने रम्ये मृगतीर्थं कथं कपि आवासमकरोदृष्ट पापकोटिसमन्वित छिन्धि मे संशयं नाथ तपोधनमनोगतं भवां दिशां च गोप्यं हि स्वशिष्येषु कदाचन। सुत उवाच। एवं सन्नोदितो विप्रो नारदेन तपोनिधि उवाच परमप्रीत सत्कुर्वन्नारदं मुनिं। श्रीनारायण उवाच। कश्चिद् वैश्यो महानासी नाम्ना वै चित्रकुण्डल तत्पत्नी तारका नाम्नी पतिव्रतपरायण तावुभौ च क्रतुर्भक्त पुण्यं श्रीपुरुषोत्तमं। तयो कृतवतोर्मासो गत श्रीपुरुषोत्तम चरमे हनि सम्प्राप्ते उद्यापनमथाकरोत् सपत्नीको मुदायुक्त श्रद्धया चित्रकुण्डलः द्विजानाकारयामास वेदवेदाङ्गपारगान् उद्यापनविधिः कर्तुं सपत्नीकान् गुणान्वितान्। कदर्योऽप्यगम तत्र धनलोभेन नारद उद्यापनविधौ पूर्णेः सञ्जातो चित्रकुण्डल अत्युग्रदानिस्तान् विप्रं सपत्नीकान् नतोशयन् तुष्टेषु तेषु सर्वेषु भूयसी दक्षिणामदात्। अदत्त भूयसी तुष्टा अन्ये विप्रा गृहान् ययो। अतिलुब्ध कदर्यस्तु रुदन्तस्थौ तदग्रतः विनयावनतो भूत्वा सगदगदमुवाच चित्रकुण्डलवश्येष भगवद्भक्तिभासुरः। भवानद्य कृतार्थोऽसि भाग्यवानसि सर्वदा यत्त्वया परया भक्तः सेविता पुरुषोत्तम। धन्यः च पिता धन्य माता च पतिदेवता याभ्यामुत्पादितः पुत्रस्त्वादृशो हरिवल्लभ। धन्याद्वन्यतरसायं मास श्रीपुरुषोत्तम स यत्सेवनावदाप्नोति ऐहिकमुष्मिकं फलं। दृष्ट्वातिपातके पूजा चकितोऽहं विशाम्पते। अहो त्वया महत्कर्म कृतस्ते मे तन्न संशय। अन्येभ्यो ब्राह्मणेभ्यश्च धनं दत्तं बृहन्मुदा न ददामि कथं मह्यं भाग्यहीनाय भूरिदा इति विज्ञापितस्तेन तस्मै धनमदा ददौ। तद्गृहीत्वा करोद्विप्रो धनं भूमिगतः मुदा। तत्रानेन महापूजा दृष्टा श्रीपौरुषोत्तमीः। श्रीपुरुषोत्तममासस्य धनलोभेन संयुत पूजादर्शनमाहात्म्यात् पुरुषोत्तम संस्तवान् धनलोभकृताद्वापि मृगतीर्थमुपागता। सुतोवाच। दर्शनस्तवनाद्वापि धनलोभकृतादपि दुष्टशाखा मृगस्यापि जातं तत्तीर्थसेवनं किं पुनः श्रद्धया कर्तु दर्शनस्तवने द्विज। पुरुषोत्तमदेशस्य देवस्य सपत्नीकस्य साधनं। नारद उवाच। सुशीतलजले ब्रह्मन् स्निग्धछाय मनोहरे सद्वृत्तमण्डिते रण्येः तस्ते ते कारणं वद। श्रीनारायण उवाच। शृणु नारद वक्ष्यामि तुभ्यं शुश्रूषवे नघ। अत्रास्ति कारणं किञ्चित् श्रवणात् पापनाशनं। विभीषणादृते तेन राक्षसानावसेविता ततो वह्नि प्रविष्टाप्ताः जानकी स्वीकृताधुना। चतुर्मुख महेशान पुरन्दरपुरसरे दशवक्त्रावध प्रीतैर् हे राम त्वं वरं वृणु इत्वेते वोच तद्रामो भक्तानां भयङ्कर। सुरा शृणुत मद्वाक्यं यदि देहो वरोऽधुना। अत्र ये वानराशूरा रक्षिभिर्निहतस्ततैः सञ्जीवयत तानाशु सुधावृष्ट्या ममाज्ञयाः। तथेद्युक्ता सुधावृष्ट्या वानरान् समजीवयन् चतुर्मुख महेशान पुरन्दर पुरस्सराः। ततः सञ्जीविता सर्वे वानरा जयशालिन। अडौढौ गन् रामभद्रे चिरं सुप्तोषिता इव। अथ पुष्पकमारुह्य वानरान् सर्वतः स्थितान् गमत्सपत्नीक प्रसन्न मुखपङ्कज। श्रीराम उवाच। हे सुग्रीव हनुमन्तो हे तारात्मजवानात्म जाम्बवान् मित्रकार्यकृतं कर्म भवद्भिः सर्वे वानरैः। आज्ञापयन्तु तान् सर्वान् भवन्तो वानरातिन्नितः। भवद्याज्ञापिताय सर्वे यथेष्टं योन्तु ते यतः। यत्र यत्र वने एते मामकाः दीर्घजीविनः वसन्ति वानराः तत्र वृक्षा पुष्पफलान्विताः। नद्यो मृष्टजलावाथ शीतलं सुभगं सर। न केऽपि धर्षयिष्यन्ति सर्वे यान्तु ममाज्ञयाः। अतो रामप्रभावेण याता वानरजातय तत्र नद्यो मृष्टजला सरस सुभगं वने लसत्फला महावृक्षा पुष्पपल्लवसंयुता। परन्तु सुखदुःखानि प्राक्तनादिष्टजानि च। यत्र यत्र वसे जन्तु तत्र तत्रोशयान्तिः। नाभुक्तं च्यते कर्म इति वेदानुशासनं। श्रीनारायण उवाच। अथासौ वानरस्तत्र ववृधे पर्वतोपमा क्षुत्रीड बृहद क्षुत्रीड समायुक्तो लोलुपी व्यचरद्वनेः। जन्मतस्तस्य वक्त्रे भूतपीडा पित्तसमुद्भवा यया श्रीकच्यवते वक्त्र व्रणतश्च दिवानिशम् अत्यन्तवेदनाविष्टो नातुं शक्तस्तु किञ्चनः। स च वानर यापल्याद् द्रुमेभ्यः तत्फलानि च लुनीयवदनाभ्यासे नीत्वा तुत्याज्यभूरिशः। नैकत्र पीडया स्थातुं शक्तोऽसौ वानरः क्वचित्। वृक्षाद् वृक्षान्तरं गच्छन् मेने मृत्युं सुखावहं। कदाचिदपदद्भूमौ विललापादिदुःखितः। अरुदद्भग्नगात्रो च नीरभ्रष्टो यथा जस। असौ क्षुत्रेण समाविष्ट स्थलदेहो गलमुखः। पेतुर्दन्तास्तथा सर्वे व्रणरोगेण पीडिताः। पूर्वजन्मकृता पापा देहं दुःखमजिगमत। एवं प्रवर्तमानस्य निराहारस्य नित्यश दैवयोगा समागच्छन् मास श्रीपुरुषोत्तम। तस्मिन्नपि तथैवास्ति शीतवातादिपीडितः। कदाचित् बहुले पक्षे विचरं गहने वने त्रिशितकुण्डनिकटे नाशक्नोत्पानुमामृतं। क्षुधाविष्टोऽपि चापल्यात् तत्रोच्चैर्वृक्षमारुहत। वृक्षाद् वृक्षान्तरं गच्छन् मध्ये मध्ये कुण्डमपि पतत। सचिराय निराहार स्थलदिन्द्रियजर्जरः निर्मल शिथिलप्राण कुण्डाप्रान्तमुपाश्रित। एवं दिनानि चत्वारि दशमी दिनतः कपेः गतानि लुण्ठतः कुण्डेः। मासे श्रीपुरुषोत्तमे पञ्चमे दिवसे प्राप्ते मध्यन्दिनगते रवौ व्यसुपपात तत्तीर्थे तोयन्किन्न पपो कपिः। शतं देहं समुश्रित्य विनिर्धूतमलाशया सद्यो दिव्यवपो प्राप दिव्याभरणभूषितः। इन्दीवरदलश्यामं कोटिकन्दर्पसुन्दरं स्फुरद्रत्नकिरीटं च सुचारुझसकुण्डलं लसत्पीतपटं पुण्यं रुद्रत्नकटिमेखलं लसत्केयूरवलयं मुद्रिकाहारशोभितं नीलकुचितसुस्निग्ध चिक्कुरावृतसम्मुखम्। इदानीमागमच्छीघ्रं विमानं वैष्णवाश्रितं। भेरीमृदङ्गपटः वेणुवीणा बृहत्स्वनं नृत्यदेवाङ्गनं दिव्यं गायद्गन्धर्वकिन्नरं। तन्निरीक्ष्य महाभागोः दिव्यदेहधर कपि विस्मयं परमं यातो महापापस्य मे कृतः। कुतः एतत् पुण्यस्तमस्यैव योग्यं वैमानिकं सुखम्। अथ काचिदतुपरि दधार छत्रमिन्दुभं चक्रतुष्मामरे तस्य केचिदप्सरसौ मुदाः। काचित् ताम्बूलहस्ता च ननृतुश्चाप्सरा परः। काचिद् भृङ्गारकं हैमं सर्धूनि वारी रसंवृतं हस्ते कृत्वा पुरस्तस्थौ गीतवाद्यादितत्पराः। एवं वैभवमालोक्य चित्रन्यस्त इवाभवत्। किममेतद्।
किमेतत् केन पुण्येन मम पुण्यस्य दुर्मतेः नास्ति मे सुकृतं किञ्चित् देनयामि हरिपदं। श्रीनारायण उवाच इत्थं तर्कयतो बृहत्सुखनिधिं दिव्यं विमानं पुरो दृष्ट्वा विस्मितचेतसो हरिभटो ज्ञात्वा सहार्दं परं बत्वाग्रे करपसम्पुटं सविनयं नत्वा त्वदीयं पदं वाक्यं सुन्दरमुचतो कपिजनोस्तक्त्वा परसंस्थितौ। जय जय श्री वीरनारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे कदर्योपाख्याने कपिजन्मनि विमानागमनं नामाष्टविंशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। राधापते केशव वासुदेव। समादरणीय सज्जनवृन्द, हामीहरूले यो 28 अध्यायको पाठ पारायणलाई पनि आज श्रवण गरिसकेका छौँ। अब हामी कथालाई श्रवण गर्दैछौँ र हामीहरूले हिजो एउटा कथालाई श्रवण गरेका थियौँ। बडा सुन्दर प्रसङ्ग थियो। चाहिँ एकजना लोलुप अत्यन्त लोभी ब्राह्मण जसले आफ्ना साथीलाई पनि धोका दिए, नराम्रो कर्म गरे, फल बेचे र यमराजजी महाराजले मरिसकेपछि नरकमा लगेर चित्रगुप्तलाई बही खाता लिएर आउनुहोस् भनेपछि उहाँले हेरेर भन्नु, यो त साह्रै पापी छ, यसले साथीलाई पनि धोका दियो, चोरी कर्म पनि गर्यो, यसले यो त लोभी पनि हो, त्यसैले यसले नराम्रै कर्म गरेको छ भनेर भनिदिनु भयो। र त्यति भनेपछि तैँले चाहिँ 1000 जन्मसम्म चाहिँ बाँदर भएर जन्म लिनुपर्नेछ, शाखा मृग भएर जन्म लिनुपर्नेछ भनेर श्राप दिएको, श्राप अर्थात् यमराजजीले त्यसो भन्नुभएको प्रसङ्ग वर्णन गरिएको हामीले हिजो श्रवण गरेका थियौँ। र त्यो यमराजजी महाराजले तैँले यस्तो हुनुपर्नेछ भनिदिनु भयो, किनकि तैँले त्यति ठुलो पाप गरे रहेछस् भनिदिनु भयो। त्यो प्रसङ्ग हिजो हामीले श्रवण गऱ्यौँ। अब हामी फेरि पुनः प्रवेश गर्दैछौँ 28 अध्यायमा। श्री नारायण उवाच तन्निशम्य भटानाः चित्रगुप्त सुरे वृषम चिरे वृषम पूर्वलोभाविभूतोऽयं पश्चात् चौर्यमचीकरत। चित्रगुप्तजीले आफ्ना सेवकहरूका अगाडि भन्नुभयो, यो त पूर्व लोभाभिभूतोऽयं, यो त पहिले लोभी पनि थियो, पश्चात चौर्य अचीकर, फेरि उसले चोरी कर्म पनि गर्यो, त्यसै कारणले यो प्रेतत्व योनिलाई उसले प्राप्त गर्नेछ, प्रेतत्व योनि पश्चात फेरि यो बाँदर बन्नेछ, बानर बनेर जन्म लिनेछ भनेर भनिदिनु भयो। ततस्वाहं प्रदस्यामि बन्नौ नरकयातनाम् अयमेव क्रम श्रेयान् धर्मराजगृहे भटा। र उसले चाहिँ उसले भोग्नुपर्ने जति पनि कर्महरू थिए उसले भोग्दै गयो। हेर्नु, नरकका यातनाहरू उसले भोग्यो अनि यमराजका दूतहरूले उसलाई ठुला ठुला दण्डहरू दिए। समादरणीय सज्जनवृन्द, किनकि पाप कर्म गर्नेवाला व्यक्तिले यो संसारमा पनि कलियुगमा त झन् साह्रो प्रत्यक्ष फल प्राप्त हुन्छ, अहिले गरेको पाप अहिले फल प्राप्त हुन्छ। हेर्नुहोस्, त्यसैले कलियुगमा पाप नगर्नु होला, कहिले पनि दुष्कर्म नगर्नु होला, अरूप्रति नराम्रो नसोच्नु होला। यो कुरा अत्यन्त मनमा राखेर अगाडि बढ्नु होला सबैजनाले। समादरणीय सज्जनवृन्द, त्यस्तो हुन्छ। त्यसै कारणले अयमेव क्रम श्रेयान धर्मराजगृहेबाट। अनि त्यस पश्चात उनले दुःख पाए। अनि उनी तदा चक्रुर्भटा शीघ्रं ताडयन्तस्ततं द्विजं प्रेतत्वं प्रापित पूर्वं कानने विफले घने। र उनले यति पीडित भए, पीडित भइसकेपछि अर्को जन्ममा उनी फेरि प्रेत योनिलाई प्राप्त गरेर चाहिँ यस्ता जङ्गलमा जन्म लिए कि जहाँ खानेकुरा केही पनि छैन, त्यस्ता खालका वनमा उनले जन्म लिनु पर्यो। निर्जल वनमा बहुकालसम्म धेरैसम्म प्रेतत्व योनिलाई प्राप्त गरेर उनी बस्न पुगे। क्षुत्तृड्भ्याम भोक प्यासले पीडित भएर उनी यत्र तत्र विचरण गर्दथे। प्रेत योनिगतम दुःखम अनुभूय परः परम, यति दुःख भोग्नु पर्यो कि त्यो भनेर साध्य छैन। भोक लागेको छ, खानेकुरा पाइँदैन, खानेकुरा देखिन्छ तर खान सकिँदैन। तिर्खा लागेको छ, गला सुकेको छ, पानी देखिरहेको छ तर गएर पानी उठाएर पिउन सकिँदैन सज्जन। प्रेतत्व योनि भनेको बडा गाह्रो, प्रेत जीवनमा अत्यन्त दुःख हुन्छ भनिएको छ। र त्यस्तो खालको कर्म उनीले गर्दै गए, भोग्दै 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 गए। र दिव्य कालञ्जरे शैले जम्बुखण्ड मनोहरे सुशीतल जल छाये फल पुष्प समन्विते। अनि उनले जम्बुखण्डमा गर्दै गर्दै धेरै जन्म त्यसरी गुमाइसकेपछि बाँदर योनि हुँदै दुःख पाउँदै फेरि प्रेत योनिमा जाँदै दुःख पाउँदै त्यस्ता कर्म गर्दै गर्दै उनी जब गइसकेपछि चाहिँ उनीले एउटा जन्ममा चाहिँ कस्तो प्राप्त गरे त भन्दाखेरि जम्बुखण्डमा चाहिँ फल पुष्पहरूले युक्त भएको, शीतल जलले युक्त भएको स्थानमा जन्म लिने सौभाग्य उनले प्राप्त गरे। सरोवर समं पुण्यं सत्सेवं पापनाशनम। बडा सरोवरले युक्त भएको, तलाउले युक्त भएको, पानी पनि पिउन सक्ने राम्रो चाहिँ बानर योनिमा उनले जब प्राप्त जन्म लिए, बानर योनिमा जन्म लिए त्यो प्रेतत्व योनिबाट मुक्त भएर। अनि मृगतीर्थमिति ख्यातं सुराणामपि दुर्लभं तयस्मिन् कृत्येन श्राद्धेन पितरो यान्ति सद्गतिं। मृगतीर्थ नाम गरिएको क्षेत्रमा बाँदर भएर जन्म लिए उनी, जो कि त्यो मृगतीर्थ भनेको चाहिँ यस्तो उत्तम स्थान हो जो देवानाम अपि दुर्लभम, देवतालाई पनि दुर्लभ अरे त्यो क्षेत्र सज्जन मृगतीर्थ। अस्मिन् कृत्येन श्राद्धेन पितरो यान्ति सद्गतिम, जुन क्षेत्रमा गएर श्राद्ध गर्नाले पितृहरू मोक्ष गतिलाई प्राप्त गर्दछन्, त्यस्तो पुण्य पवित्र भूमि हो यो मृगतीर्थ। हेर्नुहोस् त। र यो मृगतीर्थ चाहिँ कहाँ त भन्दा हाम्रै नेपालमा काठमाडौँमा, जहाँ मृगस्थली भनेर हामी भन्दछौँ, त्यही पावन भूमि हो सज्जन, जहाँ देवताहरू पनि नि मृगको स्वरूपलाई धारण गरेर आएर यत्र तत्र भ्रमण गर्ने गर्दछन्। यहाँ वर्णन गरिएको छ होइन, सदैत्य भया देवा मृगा भूत्वा निरन्तरम अभिशानुर्जितातङ्का मृगतीर्थ मतो विदो। जहाँ चाहिँ दैत्यहरूका भयले डरले देवताहरू कहिलेकाहीँ भाग्नुपर्ने अवस्था आउँदाखेरि अनि मृग बनेर नि देवताहरू चाहिँ भ्रमण गर्छन्, त्यो तीर्थमा गएर जलपान गर्छन्, स्नान गर्छन्। हेर्नुहोस् त, त्यस्तो पवित्र हाम्रो नेपालमा काठमाडौँमा पशुपतिनाथ भगवानको मन्दिरदेखि मासतिरको भाग जसलाई मृगस्थली भनेर आज पनि भनिन्छ, जसलाई अम्बिका वन पनि भनेर भनिन्छ, त्यस्तो स्थानमा चाहिँ मृगतीर्थमा मृग बनेर देवताहरू भ्रमण गर्छन्। आज पनि तपाईँले गएर हेर्नु भने मृगहरू पालिएका छन् त्यहाँ सङ्केतका निमित्त। त्यस्तो तीर्थस्थल हो सज्जन। यो हाम्रो नेपाल भूमि भनेको त नि देवताहरू आएर यहाँ विविध स्वरूपमा छमछमी नाच्ने देश पो त हाम्रो देश त सज्जन। यति महान देश हो हाम्रो देश भनेको नेपाल त। देवताहरू पनि आएर विचरण गर्ने ऋषिमुनिहरूको तपस्थली यो पावन भूमि नेपाल आमाको वर्णन गरेर कहिले पनि सकिँदैन सज्जन। त्यस्तो तीर्थमा आएर उनीले जन्म लिए। हेर्नुहोस् आज बाँदर जीवनलाई उनले प्राप्त गरे। हेर्नुहोस् आज। अनि नारद उवाच, नारदजी भन्नुहुन्छ, त्रैलोक्यापने पवने रम्ये सुमृगतीर्थं कथं कपि आवासमकरो दुष्ट पापकोटि समन्वित छिन्दिमे संशयं नाथ तपोधन मनोगतम। हे भगवान, मलाई एउटा अचम्म लाग्यो भन्नुभयो नारदजीले, विषयमा प्रश्न गरिदिनु भयो। कस्तो अचम्म नारद भनेर भगवान श्रीहरिले सोद्धा नारदजी भन्नुहुन्छ, भगवान एउटा पापात्मा व्यक्तिले होइन, पापी जसले नरकको यातना भोग्यो अनि प्रेतत्व योनिलाई प्राप्त गरेर अनि बाँदर भएर आएको व्यक्तिले त्यस्तो मृगतीर्थ जस्तो तीर्थमा जन्म लिने सौभाग्य त्यो बाँदरले कसरी प्राप्त गर्यो? यो कुरा मलाई त बडा अचम्म लाग्यो भगवान। मेरो संशयलाई, मेरो शङ्कालाई हजुरले निवारण गरिदिनु पर्यो भगवान भनेर नारदजी भन्नुहुन्छ। त्यति भनिसकेपछि सुतजी भन्नुहुन्छ, एवं सन्नोदितो विप्रो नारदेन तपोनिधि उवाच परम प्रीत सत्कुर्वन् नारदं मुनिम। नारदजीले प्रश्न गरिसकेपछि भगवान श्री हरि नारायणले अब उत्तर दिनुहुन्छ। कश्चित् वैश्यो महानासिद नाम्ना वै चित्रकुण्डल तत्पत्नी तारका नाम्नी पतिव्रत परायणा। भन्नुहुन्छ, अब म तिमीलाई के कारण हो त्यसमध्येमा एउटा कथा सुनाउँछु भन्नुभयो। एकजना वैश्य जातिका व्यक्ति थिए र चित्रकुण्डल नाम गरिएका वैश्य जातिका व्यक्ति थिए। उनकी पत्नीको नाम थियो तारका। तारका नाम गरिएकी पत्नीका साथमा उनी बस्थे। पतिव्रत परायणा, उनी पतिव्रता नारी थिइन् तारका चाहिँ। हेर्नुहोस् त। र ताबुबौ चक्रतुर्भक्त्या पुण्यम श्री पुरुषोत्तमं तयो कृत मनोर्मासो वतुर्मासो गत श्री पुरुषोत्तम। र ती दुवैजनाले चाहिँ नि चित्रकुण्डल र तारकाले चाहिँ पुरुषोत्तम मासको व्रत गरेछन् एकचोटिको समयमा। उनीहरू जहिले पनि गर्ने गर्दथे, 3-3 वर्षमा आउने यो पुरुषोत्तम मासको व्रत उनीहरूले गर्ने गर्दथे। र उनीहरूले पनि दुवैजनाले मिलेर चाहिँ पुरुषोत्तमको भक्तिपूर्वक पूजा आराधना भक्ति गरेछन्। अनि त्यस पश्चात चाहिँ उद्यापनको समयमा चाहिँ ब्राह्मण गुरुहरूलाई बोलाएर उनले पूजा लगाए अनि दान दक्षिणा बडा राम्रो तरिकाले गरेछन्। अनि ती जुन लोभी ब्राह्मण थिए नि, त्यो लोभी ब्राह्मण भएका बेलामा जतिखेर अब यो बाँदर त पूर्व जन्ममा एउटा लोभी ब्राह्मण थियो हैन, धन सम्पत्ति लुकाउनेवाला, फल चोरेर बेच्ने, साथीलाई धोका दिनेवाला त्यो ब्राह्मण थिए नि त यिन त। तर ती यिनी चाहिँ माग्ने क्रममा चाहिँ उनले सुनेछन् जाँदै गर्दाखेरि चित्रकुण्डल नाम गरिएका व्यक्तिले र उनकी पत्नी तारकाले चाहिँ ठुलो पूजा लगाउँदैछन् अरे र लगाए अरे र ब्राह्मणहरूलाई पनि दान दक्षिणा बडा राम्रो तरिकाले गर्दैछन् अरे भन्ने कुरा उनले सुनेछन्। अनि उनी त्यस पश्चात चाहिँ गएछन्। हेर्नुहोस् आज र गएछन् र तद तत्त भूयसी दुष्टा अन्य विप्रागृहान ययो अतिलुब्ध कदर्यस्तो रुदयन्तस्थौ तदग्रतः रुदन्तस्थौ तदग्रतः। हेर्नुहोस् त, जब अरू ब्राह्मणहरू दान दक्षिणा लिए खुसीका साथमा जति दिए राजाले, ती व्यक्तिले चित्रकुण्डलले उनलाई आशीर्वाद दिए, तपाईँको कल्याण होस्, तपाईँले गच्छे अनुसारको दान दिनुभयो भने आशीर्वाद दिए सपत्नीक उहाँहरूलाई र ब्राह्मण गुरुहरू सन्तुष्ट भएर घरतर्फ जानुभयो। तर यो जो लोभी ब्राह्मण थिए उनी चाहिँ गएर राजाका अगाडि बसेर रुन थाले, ती चित्रकुण्डलका अगाडि बसेर रुन थाले। चित्रकुण्डललाई पनि दिनुभएको थियो उहाँले त, तर उनी चाहिँ रुन थाले अरे। के भनेर रुन थाले त भन्दाखेरि, हे महाराज, तपाईँ जस्तो मजाको व्यक्ति यो दुनियाँमा कोही छैन। किनकि सज्जन, कसैबाट केही पाउनु पर्नेछ भने पहिला उसको प्रशंसा गर्नुपर्छ अरे, होइन त? र प्रशंसा गरौँ भने, किनकि प्रशंसाको भोको त हर कोही व्यक्ति हुन्छ, अनि मात्रै उसलाई हर कुरा प्राप्त हुन्छ। प्रशंसा पहिला गर्नुपर्छ है सज्जन, यो कुरा बुझ्नुहोला, कसैबाट केही पाउने आशा छ भने। र उनले भनेछन्, के भनेछन् त भन्दा, हे महाराज, हे प्रभु, हजुरले त पुरुषोत्तम व्रतम सम्यक भवता विधिना कृतम न मया च कृतम तेन कुत्रापि पृथिवी तले। हे भगवान, तपाई जस्तो नि पुरुषोत्तम भगवानको व्रत गर्नेवाला व्यक्ति मैले यो सारा पृथ्वी तलमा कहीँ पनि देखिनँ। तपाईँको गरे जस्तो नियम कानुनमा रहेर कर्म गर्नेवाला होइन र दान गर्नेवाला हजुर जस्तो मैले कोही पनि देखिनँ। भवानद्य कृतार्थोषि भाग्यवानसि सर्वथा यस्तो या परया भक्ता सेवित पुरुषोत्तम। आज म पनि भाग्यमान रहेछु क्यार, हजुर जस्ता व्यक्तिले भगवान पुरुषोत्तमको सेवा गरेको मैले दर्शन गर्न पाएँ, म पनि धन्य भएँ आज। धन्यस्व च पिता धन्य माता च पति देवता धन्य याभ्यामुत्पादित पुत्र त्वादृशो हरिवल्लभ। धन्यस्त तपाईका माता पिता धन्य हुनुहुन्छ, किनकि जसले यस्ता हजुर जस्ता सन्तानलाई जन्म दिनुभयो ती आमाको गर्भ सफल भयो आज, किनकि हजुरलाई 10-10 महिना बोक्नुभयो जुन आमाले, आज ती आमाको आशीर्वाद हजुरप्रति छ र ती माता पिता धन्य हुनुहुन्छ। अनि हजुरकी पत्नी धन्य छिन्, पतिलाई देवता मान्नेवाला वाली छिन् उनी, र आफ्ना ती माता पिताबाट जन्मिएको हजुर जस्ता पुत्रलाई जन्म दिन उहाँहरूको पनि ठुलो सौभाग्य हो, किनकि हजुर जस्तो भगवानको भक्त, पुरुषोत्तमको भक्त, जय जय होस् हजुरको सदा सर्वदा। र धन्याद अन्यतर साहम मास श्री पुरुषोत्तम सत्सेवनादवाप्नोति ऐहिका मुष्मिकम फलौ। प्रभु धन्य यो पुरुषोत्तम महिना हजुरले सेवा गर्नुभयो, पूजा गर्नुभयो र यसको फल हजुरले प्राप्त गर्दै हुनुहुन्छ। यो लोक र परलोक हजुरको सबै सुध्रेर जानेछ भगवान भनेर उनले प्रशंसा गरे। हेर्नुहोस् आज प्रशंसा गरे।
अनि भन्न लागे, दृष्ट्वा हि तापकी पूजा चकितोहं विशाम्पते अहो त्वया महत्कर्म कृतमेतन्न संशय। हजुरले गरेको दान पुण्य धर्म कर्म मैले यो जुन गरेको देखेँ नि आज, आहा म त छक्क परेँ, हजुरको यस्तो महत्कर्म देखेर चकित परेँ। त्यसै कारणले गर्दा अन्येभ्यो ब्राह्मणेभ्यश्च धनं दत्तं बृहन् मुदा न ददामि कथं मह्यं भाग्यहीनाय भूरिदा। तपाईले त अन्य ब्राह्मण गुरुहरूलाई त अथाह धन सम्पत्ति दान गर्नुभयो, तर मलाई खोइ त, म जस्ता दुखीलाई चाहिँ हजुरले दान गर्नु भएन, सायद मेरो भाग्यमा रहेन रहेछ क्यार, मलाई चाहिँ थोरै यसो दिएर खान दिएर अनि जाऊ भन्नुहुन्छ हजुर। कमसेकम मलाई पनि अलिक भुरी धेरै धन सम्पत्ति दिनुभए कस्तो हुन्थ्यो होला भगवान, मलाई पनि दिनुहोस् न धन सम्पत्ति अझै धेरै। यति विज्ञापितस्तेन तस्मै धनमदा ददौ तद्गृहीत्वा करोद विप्रो धनं भूमिगतं मुदाः। र यति धन प्राप्त अनि ती चित्रकुण्डलले प्रसन्न भएर, किनकि प्रशंसा गरिसकेपछि प्रसन्न भए, उनले धन सम्पत्ति प्रदान गरिदिए, धेरै धन सम्पत्ति दिए। तर उनले के गरे त भन्दा धन सम्पत्ति घरमा लिएर गएनन् ती लोभी ब्राह्मणले, कतै लगेर खाडल खनेर त्यो भूमिमा उनले त्यो सम्पत्तिलाई लुकाए। त्यहाँबाट उनी गए र तत्रानेन महापूजा दृष्टा श्री पौरुषोत्तमी पुरुषोत्तम मासश्च धनलोभेन संयुत। चाहे उनले धनको लोभ गरे ती ब्राह्मणले त्यतिखेर नि धनको लोभ गरे, त्यो यथार्थ कुरा हो, तर उनले पुरुषोत्तमको प्रशंसा गरे, पुरुषोत्तम भगवानको प्रशंसा गरे, पूजाको दर्शन गरे त्यतिखेर ती लोभी ब्राह्मणले। र त्यही पूजा दर्शन माहात्म्यात् पुरुषोत्तम संस्तवाद धनलोभात् कृताद्वापि मृगतीर्थ मुपागता। धनको लोभिनी भए तापनि उनले पुरुषोत्तम भगवानको प्रशंसा गरे र त्यो पूजाको दर्शन गरेका प्रभावले गर्दा मृगतीर्थमा चाहिँ बाँदर भएर जन्म लिने सौभाग्य उनले प्राप्त गरेका हुने भनेर बताउनु भयो। ल हेर्नुहोस् त कति राम्रो कुरा रहेछ। र सुतजी महामुनि भन्नुहुन्छ, दर्शना स्तवनाद्वापि धनलोभ कृतादपि दुष्ट शाखा मृगस्यापि जातं तत्तीर्थ सेवनो। पुरुषोत्तम भगवानको त नि दर्शनको पनि ठुलो प्रभाव छ र यो मृगतीर्थको पनि दर्शनको पनि ठुलो प्रभाव छ। यो त ठुलो तीर्थ रहेको छ, त्यो प्रभाव हो र पुरुषोत्तम भगवानको कृपा प्रसादले त्यस्तो हुने गर्दछ भनेर बताउन्। नारदजी भन्नुहुन्छ, सुशीतल जले ब्रह्मन् स्निग्ध छाय मनोहरे तद्वृक्ष मण्डिते रण्ये तस्थिते कारणं वद। भगवान, अर्को कुरा पनि मलाई अचम्म लाग्यो नि। अब कस्तो अचम्म कुरा भन्दा, अब उसले चाहिँ त्यस्तो शीतल छाया शीतल जल भएको फल आदि फलेको वनमा जन्म लिनुपर्ने यो चाहिँ कारण के हो नि त? त्यो पनि त कुरा छ नि त। मृग भएर जन्मियोला तीर्थमा ठिक छ, तर शीतल जल, पानीको सुविधा, फलको सुविधा, छायाको सुविधा, त्यस्तो वनमा जन्म लिनुको कारण चाहिँ के हो भनेर सोध्नुहुन्छ। भगवान नारायण भन्नुहुन्छ, शृणु नारद वक्ष्यामि तुभ्यं शुश्रूषवे नघ अत्रास्ति कारणं किञ्चित् श्रवणात् पापनाशन। नारद, अब यो कारण के हो म तिमीलाई बताउँछु। यो कारण सुन्नाले मनुष्यका सारा पापहरू पनि नष्ट भएर जान्छन्। भगवान भन्नुहुन्छ, विभीषणादृते तेन राक्षसा नावशेषिता ततो बन्नी प्रविष्टा सा जानकी स्वीकृता धुना। भगवान श्री रामचन्द्रले यहाँ भन्नुहुन्छ, विभीषण आदि व्यक्ति, विभीषण आदि जो राक्षसहरू थिए, हेर्नुहोस् आज विभीषण धृते तेन राक्षसा नावसेविता, जति पनि लङ्कापुरीमा राक्षसहरू थिए, विभीषण जो रावणका भाइ, उनी त भगवान रामचन्द्रका भक्त थिए, हेर्नुहोस्। र विभीषणलाई भगवान रामचन्द्रले रावणको वध गरेर विभीषणलाई राजा बनाएर लङ्काको राजा बनाइदिएर भगवानले जानकी मातालाई चाहिँ अग्निमा परीक्षा लिएर, हेर्नुहोस् आज अग्नि परीक्षा लिएर जब प्राप्त गर्नुभयो आफ्नी पत्नीलाई। र चतुर्मुख महेशान पुरन्दर पुरसरै दशवक्त्र भद प्रीतेर हे राम त्वं वरं वृणो। र त्यतिखेर अग्नि परीक्षा गरिसकेर माता सीतालाई जब भगवान रामले प्राप्त गर्नुभयो र चतुर्मुख ब्रह्मा, भगवान शिव, इन्द्र आदि सारा देवताहरू त्यहाँ आइपुगे।
र आइपुगेर उहाँहरूले भन्न लाग्नु, हे राम, तपाईँले त आज दशवक्त्र रावणको वध गर्नुभयो, हामी साह्रै प्रसन्न छौँ तपाईँप्रति, हजुरले सीतालाई पनि प्राप्त गरिसक्नु भएको छ, अब हजुरले वरदान माग्नुहोस् हामीसँग, के वरदान चाहनुहुन्छ तपाईँ भनेर देवताहरूले जब भनिसकेपछि भगवान रामचन्द्रले भन्नुभयो, अत्रै वानरासुरा रक्षिभिर्नियतश्च तै सञ्जीवयत तानासु सुधा वृष्ट्या मया गया। हे इन्द्र, तपाईँका हातमा चाहिँ अमृतको वर्षा हुन्छ। इन्द्रका तर्जनी औँलोबाट, चोरी औँलो भन्छौँ नि हामी, त्यसबाट अमृतको वर्षा हुने गर्दछ। र भगवान रामले भन्नुभयो, इन्द्र, जति पनि मेरा लागि ज्यान दिनेवाला बाँदरहरू छन् नि, ती सबैलाई तपाईँले चोरी औँलाबाट अमृतको वर्षा गराएर उनीहरूलाई जीवित गराइदिनुहोस्। पहिलो कुरा, यी मेरा भक्त हुन्, मैले यिनीहरूलाई यसरी मरेको अवस्थामा छोड्नु हुँदैन, उहाँहरूलाई पुनर्जीवन दिनुहोस् भनेर भन्नुभयो। त्यति भनिसकेपछि इन्द्रले त्यही कर्म गर्नुभयो र त्यही कर्म गर्नुभयो। र तत सञ्जीविता सर्वे वानराजयशालिन अडौढौ कन् रामभद्रे चिरं सुप्तो स्थिता इव। धेरै समय सुतेर जुरुक्क उठे झैँ सबैजना उठे, बाँदरहरू जीवित भए। त्यो देखेर भगवान रामचन्द्र साह्रै प्रसन्न हुनुभयो। हेर्नुहोस् आज, अनि प्रसन्न मन भएर भगवान रामचन्द्रले भन्नुभयो, हे सुग्रीव हनुमन्तौ हे तारात्मज जाम्बवान मित्र कार्यकृतं सर्वं भवद्भिः सर्वे वानरैः। भगवान रामचन्द्र भन्नुहुन्छ, हे सुग्रीव, हे हनुमानजी महाराज, हे जाम्बवान, सबैलाई हे तपाईहरूले मित्रताको व्यवहार कसरी गर्नुपर्छ, मित्रताको सम्बन्धलाई कसरी उजागर गर्नुहुन्छ, त्यो उदाहरण पेश गर्नुभयो आज मेरा जीवनमा। म धन्य भएँ र सबै बानरहरूले मलाई साह्रै ठुलो सहयोग गर्नुभयो आज। हजुरहरू सबैलाई विशेष धन्यवाद म दिन चाहन्छु। अब हे हनुमानजी, हे जाम्बवानजी महाराज, अनि हजुरहरू सबैजनाले के गर्नुहोस् भन्दा अब यी बाँदर अन्य बाँदरहरूलाई आज्ञा दिनुहोस् हजुरले, अब यहाँबाट हजुरहरू जानुहोस् भनेर आज्ञा दिनुहोस्। आज्ञापयन्तु तान सर्वां भवन्तो बानरा नित भवद्याज्ञापिता सर्वे यथेष्टं यान्तु ते यत। तपाईहरूको आज्ञा पालना गरेर आफ्नो इच्छाले इच्छाइएको ठाउँमा जहाँ इच्छा हुन्छ त्यहाँ जान्छन् सबै बाँदरहरू, आनन्दका साथमा बस्नेछन्। हजुरले आज्ञा दिनुहोस् अब हजुरहरूले उहाँहरूलाई भनिदिनु भयो। र भगवान रामले भन्नुभयो, यत्र यत्र वने एते मामका दीर्घजीविन वसन्ति वानरास्तत्र वृक्षा पुष्पफलान्विता। र बानरहरू धेरै वर्षसम्म बाँच्नेछन्, जहाँ जहाँ उनीहरू जान्छन् दीर्घजीवी हुनेछन् र उनीहरू बसेका ठाउँमा फल पुष्प जल सबै कुराले युक्त हुनेछ। जहाँ बाँदर बस्छन् त्यहाँ उनीहरूलाई खानेकुराको कहिले कमी हुने छैन। नद्यौ मृष्ट जलावाथ शीतलं सुभगं सर न केपि धर्षयिष्यन्ति सर्वे यान्तु ममाज्ञया। मेरा आज्ञा अनुसार सबै जाउन्, अब उनीहरूलाई कहिले दुःख हुने छैन, पानीको पनि सुविधा हुनेछ अनि खानेकुराको पनि सुविधा हुनेछ। जहाँ जहाँ बाँदर बस्छन् त्यहाँ उनीहरूलाई सबै कुरा शीतल जल इत्यादिको चाहिँ त्यहाँ व्यवस्था मिल्नेछ, प्रकृतिले त्यो प्रदान गर्नेछन् भनेर भगवान रामचन्द्रले भन्नुभयो। लसत्फला महावृक्षा पुष्प पल्लव संयुत परन्तु सुख दुःखानि प्राक्तन दिष्टजानि च। अब सबै कुरा प्राप्त हुनेछ भन्नुभयो, तर यो सबै कुरा प्राप्त हुनेछ भनेर मात्रै पनि हुँदैन, आफ्नो पूर्वजन्मको कमाई सबैले खानुपर्छ। पूर्वजन्मको कमाई सबैले खाने हो। त्यसै कारणले उनीहरूको भाग्यमा अवश्यमेव हुनेछ, सबैले प्राप्त गर्नेछन् र आफ्नो कर्मको फल सबैले भोग्नै पर्ने हुन्छ भनेर बताउनुहुन्छ। किनकि एउटै माता पिताका छोराछोरी पनि त कुनै धेरै भाग्यमानी हुन्छन् होइन, धेरै कमाउँछन् पनि, पढ्छन् पनि, लेख्छन् पनि, कोही अलि कमजोरी पनि हुन्छन् होइन। हेर्नुहोस् त, संसारमा सबै एकै नाश हुँदैन। यी पाँचैवटा अम्ला हातका, एउटै हातका पाँचवटा अम्ला कुनै लामा छन्, कुनै छोटा छन् सज्जन होइन, हो कि नभन्नुहोस् त। सबै एकै नाश हुँदैन, किनकि सबैले भाग्यको फल खाने हो। आफ्नो पूर्वजन्ममा जे गरिएको छ त्यो फल सबैले भोग्नुपर्ने हुन्छ। भगवान रामचन्द्र भन्नुहुन्छ र भगवान नारायण भन्नुहुन्छ, अथासौ वानरस्तत्र बवृद्धे पर्वतोपम बृहद क्षुत्रिडमा समायुक्तो लोलुपी व्यचरद वने। र त्यही कारणले गर्दा भगवान रामचन्द्रले आशीर्वाद दिएकाले त्यो शीतल जल हैन, त्यहाँ त बाँदरै बानर बस्ने गर्दथे मृगतीर्थमा, त्यसै कारणले शीतल जल खाने व्यवस्था सबै कुरा राम्रो थियो भगवान रामका आशीर्वादले, कृपाले भनेर सुनाउनु भयो। र त्यो ब्राह्मण, त्यो जुन ब्राह्मण पूर्वजन्मका ब्राह्मण जो बाँदर बनेर आएका थिए नि, ती लोभी ब्राह्मण, उनी चाहिँ पूर्वजन्मका कारणले गर्दा वक्त्रे भूत पीडा पित्त समुद्भवा, पित्त रोगले उनलाई साह्रै सताएको थियो। पित्त रोगका कारणले गर्दा मुखबाट चाहिँ निरन्तर रूपमा मुख पनि कुहिए जस्तो थियो हैन, उनको निरन्तर रूपमा पित्त बगिरहन्थ्यो, पिप बगिरहन्थ्यो, त्यस्तो खालको अवस्था थियो। उनलाई त्यसले वेदना दिइरहन्थ्यो पित्त रोगका कारणले गर्दा। नैकत्र पीडया स्थातुं शक्तोऽसौ वानरः क्वचित्, उनी एकै ठाउँमा बस्न सक्दैनथे उदर पीडाका कारणले गर्दा, मुखमा घाउ भएका कारणले गर्दा। अनि यो वृक्षबाट त्यो वृक्षमा जान्थे, यताउता विचरण गरिरहन्थे निरन्तर रूपमा, उनको त्यस्तो अवस्था थियो। र कदाचित पतत भूमौ बिललापाति दुःखित, एक दिनको कुरा उनी माथिबाट ड्याम्मसँग हेर्नुहोस्, एउटा वृक्षबाट अर्को वृक्षमा, वृक्षबाट शाखा शाखामा दौडिने हुँदा माथिबाट उनी ड्याम्म भुइँमा लड्न पुगेछन् सज्जन। र त्यो अवस्थामा चाहिँ तस्मिन्नपि तथैवास्ते शीतवातादि पीडित कदाचित बहुले पक्षे विचरन् गहने वने। तस्मिन्नपि तथैवास्ते शीतवातादि पीडित कदाचित बहुले पक्षे विहरन् गहने वने। अनि त्यो उनलाई चाहिँ पीडा भएका कारणले गर्दा उनी त झरेर चाहिँ बसिरहे, नखाए नपिए, तृषित कुण्ड निकटे न शक्नोत् प्यात मुखामृतम क्षुधा विष्टोपि चापल्या तत्त्वोच्चैर वृक्षमारोहन्। उनी चाहिँ वरपर कुद्न पनि सकेनन्, बसिरहे र बडा गाह्रो अवस्था आयो। र बिस्तारै बिस्तारै फेरि बौरिएर अब बाँदर भनेको त बाँदरको त चञ्चल अवस्था हुन्छ, यत्र तत्र सर्वत्र फेरि घुम्न लागे। गर्दा गर्दै गतानी लुण्ठका कुण्डे मासे श्री पुरुषोत्तमे। हेर्नुहोस् त, उनी बिस्तारै बिस्तारै हिँड्न सक्न छोडे। एवं दिनानि चत्वारि दशमी दिन त कपे, 10 दिनसम्म चाहिँ कतै पनि भ्रमण गर्न सकेनन् उनी। हेर्नुहोस् आज त्यस्तो खालको जब अवस्था आयो अनि उनी बसे पानीभित्र, निरन्तर रूपमा बसे पानीभित्र। हेर्नु त्यो ठुला तलाउभित्र उनी पसे, त्यहाँनिर बसिरहे। व्यसोपपात तत्तीर्थे तोक तोय किन्न बपो कपि शतम देहम समुसृज्य विधिर्धूत मलाशय। हेर्नुहोस् त, जब उनी पानीभित्र पसे, हिँड्न डुल्न छोडेपछि त्यो तलाउभित्र पानीभित्र उनले बसे, किनारमा यसो गरेर आधा शरीर पानीमा डुबेको छ। बस्दै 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 5 दिनसम्म निरन्तर रूपमा उनी बसेछन्। त्यति गरिसकेपछि उनको त्यही पानीमा प्राणान्त भयो। हेर्नुहोस्, आज प्राण छुट्यो। प्राण छुट्ने बित्तिकै सद्यो दिव्य वपो प्राप्य दिव्य आभरण भूषित, तुरुन्तै दिव्य स्वरूपलाई धारण गरे, भगवानको स्वरूप जस्तै रूपलाई स्वरूपलाई धारण गरे। गरिसकेपछि भगवानका पार्षदहरू विमान लिएर उपस्थित हुनुभयो। तदानी मागत शीघ्रम विमानम वैष्णवाश्रितम। अनि भगवानका पार्षदहरूले विमान लिएर उपस्थित हुनुभयो। मृदङ्गहरू बजेका छन्, बाजा गाजाका साथमा दिव्य विमान लिएर अप्सराहरू नृत्य गरेका छन्। आज ती बानरलाई लिनका निमित्त भनेर आइपुगे। हेर्नुहोस् आज, र आएर भन्न लागे हात जोडेर, हे बानरदेव, तपाईँ त मुक्त हुनुभयो, यो विमानमा बस्नुहोस्। अब हेर्नुहोस् त, तपाईँले दिव्य स्वरूप धारण गरिसक्नुभयो आज, अब हजुरले भगवानको धाम जानुपर्छ, यो विमानमा चढ्नुहोस् भनेर भन्न लागे। हस्ते कृत पुरस्तस्तो गीतवाद्यादि तत्परा, हात समाउँछन्, गीत अप्सराहरू नाचेका छन्, बोलाएका छन्, विमानमा चढाउन लागे र गएर विमानमा उनी बसे। हेर्नुहोस् आज विमानमा बसे, यस्तो स्वागत, उसको सम्मान, उसको जय जयकार हुन लाग्यो, त्यस्तो खालको अवस्था थियो। किमे तद केन पुण्येन मम पुण्यस्य दुर्मते नास्ति मे दुष्कृतम सुकृतम किञ्चित then यामि हरे पदम। अरे उनलाई त बडा अचम्म लागेछ, म जस्तो पापीले कसरी यस्तो दिव्य धाम प्राप्त गर्न लागे, यस्तो दिव्य विमानमा चढ्ने सौभाग्य मैले कसरी प्राप्त गर्न लागे म त छक्क परेँ, मैले अब भगवान श्री हरिको धाम प्राप्त गर्ने भएँ, मैले कहिले पुण्य गरेँ होला, म जस्तो नास्तिक त संसारमा कोही पनि थिएन, कतिखेर मैले कस्तो पुण्य गरेँ होला त भनेर बडा अचम्म लाग्न थाल्यो। उनलाई मनमा विचार आयो र भगवान नारायण भन्नुहुन्छ, इत्थं तर्कयतो बृह सुखनिधिं दिव्यं विमानं पुरो दृष्ट्वा विस्मित चेतसो हरिभटौ ज्ञात्वा पहार्दं परं बद्ध्वाग्रे करसम्पुटं सविनयं नत्वा त्वदीयं पदं वाक्यं सुन्दरमुचतु कपिजनुस्त्यक्त्वा परसंस्थितौ। र यस्ता प्रकारले बाँदरको शरीरलाई छोडेर दिव्य स्वरूप धारण गरेका ती व्यक्तिले बडा विस्मित भएर मेरो सुखको कारण के हो, मैले भगवानलाई प्राप्त गर्नुपर्ने कारण के हो भन्ने विषयमा उनले मनमा विचार गरेर अनि बसेर उनले चाहिँ ती भगवानका पार्षदहरूलाई उनले सोधे। हेर्नुहोस् आज उनले सोधे अनि विधिपूर्वक हात जोडेर औँली बाँधेर उनी बसेका छन् अनि त्यस पश्चात चाहिँ उनले गएर सबैलाई प्रणाम गरे। उनीहरू बसेका छन् र उनले प्रश्न गरे, ऊ चाहिँ जम्मा बसेका छन् र उनले प्रश्न गरिसकेपछि अब भगवानका पार्षदहरू जो पुण्यशील र सुशील नाम गरिएका व्यक्ति हुनुहुन्छ उहाँहरूले चाहिँ उत्तर दिनुहुन्छ। अब उनले हात जोडेर सोधे, हे भगवान यो के हो त, यो त बडा अचम्म लाग्यो त हामीलाई त, मलाई त, मैले कुन जन्ममा चाहिँ यस्तो पुण्य कर्म गरेको थिएँ होला र मैले अब प्राप्त गर्न लागेँ हजुरको धामलाई भनेर चाहिँ उनले दिव्य शरीर धारण गरेका ती व्यक्तिले सुन्दर कुरो उहाँहरूले बताउन लाग्नुभयो। उनले सोधेपछि अब सुन्दर कुरा उहाँले बताउनुहुन्छ। के बताउनुहुन्छ भगवानका पार्षदहरूले, त्यो प्रसङ्ग हामी भोलिको कथामा श्रवण गर्नेछौँ सज्जन। र यहाँ आएर चाहिँ हाम्रो 28 अध्यायको कथा पनि पूर्ण हुन्छ। हेर्न त्यो अचम्म कुरा हो कि होइन, एउटा बाँदरले भगवत गतिलाई प्राप्त गरे भन्दा, किनकि मानव शरीर धारण गरेर कति जन्म जन्मान्तर तपस्या गर्दा पनि त्यो धाम प्राप्त गर्न सकिँदैन, तर आज बानर योनिमै उनले मोक्ष गतिलाई प्राप्त गरे भन्दा बडा अचम्मको कथा छ। अब के कारण हो त्यो कुरा यहाँ पुण्यशील र सुशीलले बताउनुहुन्छ भगवानका पार्षदले। हामी त्यो प्रसङ्ग भोलि श्रवण गर्नेछौँ भन्दै मेरा वाणीहरूलाई उनी पुरुषोत्तम भगवानका चरणमा, राधा कृष्णका चरणमा समर्पण गर्दै विश्राम लिन चाहन्छु। हरि ओम तत्सत्। ओम पुरुषोत्तमाय नमो नमः।